उपस्थित हुनुभएका टोलका आदरणीय व्यक्तित्वहरू, अघि नै सम्बोधनमा उच्चारण गरिसकिएका आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सम्पूर्ण विद्वान बुद्धिजीवी व्यक्तित्वहरू, आदरणीय भाइ बहिनीहरू, विद्यालयका समस्त परिवार र यो सरसफाई अभियानमा अभियन्ताको रूपमा एक एक गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो शङ्खमूललाई, यो राजधानीको अत्यन्त सुन्दर राजधानीको मुटु, यो शङ्खमूललाई अत्यन्त सुन्दर स्थान बनाऊ, अरूले पनि हेर्न आउने खालको ठाउँ बनाऊ। हामी त्यसको लागि हामीले आफ्नो आफ्नो घर मात्रै सफा गरे पुग्छ, आफ्नो आफ्नो घर अगाडिको बाटो मात्रै सफा गरे पुग्छ। धेरै धेरै थोक गर्नु पर्दैन। आफ्नो घर अगाडि कस्तो छ भनेर हेर्ने र आफ्नो घर अगाडिको बाटो सफा गर्ने, यति भयो भने धुवाबाट धुलोबाट हामी मुक्त हुन्छौँ। हामीले सुन्दर बनाऊ, यो हेर्न लायकको बनाऊ। शङ्खमूलवासी कति स्वस्थ छन्, कति निर्मल स्थानमा बसेका छन् भन्ने कुराहरू हामी जानकारी दिउँ। यिनै कुराहरू यहाँहरू समक्ष राख्दै म बदलिन्छु, मेरो देश बदलिन्छ, म बदलिएपछि मेरो देश बदलिने हो। त्यसैले हरेक व्यक्ति बदल्यौँ। यही अभियानलाई अगाडि लिनु आउनुभएको छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद यस अभियानका अभियन्ता केशव घिमिरेज्यूलाई। हाम्रो कार्यक्रम अत्यन्त चाँडो समयमा सुरु गर्नुपर्ने भएकाले जनसङ्ख्या तथा वातावरण मन्त्री माननीय श्री लालबाबु पण्डितज्यूलाई आफ्नो विचार राखिदिनु हुन म अनुरोध गर्दछु।
क्लिन काठमाडौँ अभियान अन्तर्गत
ए केपी सुन न, काटिदिउँ।
सफाई कार्यक्रमको आयोजना गरेर अभियन्ताको रूपमा सुरु भएको यो अभियानमा सहभागी पार्टीका नेता कमरेडहरू, आदरणीय जनसमुदाय, विद्यार्थी भाइ बहिनी, पत्रकार मित्रहरू सबैमा म अभिवादन व्यक्त गर्न चाहन्छु। फोहोर अरूले गरेर यो काठमाडौँ फोहोरी ठाउँ भएको होइन, हाम्रै कारणले भएको हो। यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो। हामीले नै काठमाडौँलाई सफा बनायौँ भने हाम्रो जीवन स्वस्थ र दीर्घायु हामीले नै पाउँछौँ, हाम्रा सन्ततिले पनि पाउने हो। त्यस कारणले जुन अभियान सुरु गर्नुभएको छ, म यसको सराहना व्यक्त गर्न चाहन्छु। अब फोहोरीहरूलाई जसले फोहोर गर्छ उनीहरूलाई दण्डित गर्नुपर्छ। दण्डित गर्ने अभियान चलाउनुहोस्। मैले महानगरपालिकालाई सोधेको थिएँ, वर्षमा कति दण्ड गरेर सङ्कलन गर्नुभयो भन्दाखेरि एकजनालाई पनि दण्ड गरेको थिएँ, उहाँहरूले रिपोर्ट दिनुभयो। अनि दण्डहीनताबाट अनि बाँच्नेले अनि फोहोरभित्र बाँच्नु पर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि अहिले हामी जुन बाँचिरहेछौँ, मैले विज्ञहरूलाई बोलाएर सोधेँ, यो मास्कले काम गर्छ कि गर्दैन, यो मैले लगाएकोले काम गर्छ कि गर्दैन, अथवा कपडाकोले गर्छ कि गर्दैन भन्दाखेरि यो त मनको शान्तिको लागि मात्रै हो, सत्यमा काम गर्दैन। यहाँको वातावरणलाई N9 मास्कको आवश्यकता पर्दो रहेछ। N9 मास्कको एउटाको एक पिसको कति पर्छ भनेको घटीमा 2500 नभए 3000 पर्दो रहेछ। अब जनताले हामीले त्यो मास्क लाएर बस्नुपर्ने र बाँच्नुपर्ने स्थिति भयो भने हामी कसरी बाँच्छौँ? अहिले सडकमा जति फोहोर छ त्यो कम्पाउन्डमा पुग्दैन, भान्सासम्म पुगिरहेको छ। यो खोला मात्रै होइन, सडक मात्र होइन, अनि सारा जीवन चक्रमा फोहोरले प्रभाव पारिरहेछ। म देख्छु चट्ट एक पुरिया लियो, मुखभित्र हाल्यो अनि भुइँमा चाहिँ प्लास्टिक फाल्यो, भित्र क्यान्सर हुल्यो। अनि चट्ट वाइ वाइ खायो अनि प्लास्टिक चाहिँ फालिदियो।
हेलो।
50 वर्षसम्म उडेको उडे, फोहोर गरेको गरे। त्यसैले गर्दा अहिलेको यहाँको समस्यालाई लिएर हिजो मात्रै सूचना प्रकाशित भएको छ।
ए अगाडि आउनु न, अगाडि आउनु। ल ल, अगाडि आउनु है।
वैशाख 1 गतेदेखि हरियो स्टिकर नभएको गाडी महानगरपालिका र उपमहानगरपालिकामा प्रवेश गर्न पाउने छैन, प्रवेश निषेध। अब हरियो गाडी स्टिकर लिएको अहिले 47% फेल भएको छ। के गर्दो रहेछ भने महँगो गाडी चढ्ने अनि 5000 दिएपछि 7000 दिएपछि हरियो स्टिकर पाइन्छ, लाइयो अनि एकदम मेरो गाडी ठिक छ भनेर भित्र कुहिन लागिसक्यो, लिपस्टिक पाउडर वा ह्यान्डसम लगाएर स्वस्थ त भइँदैन नि। त्यसै कारणले मैले यहाँ अब यो पातलो प्लास्टिकहरू जुन छ त्यसमाथि रोक लगाउने तयारी गरिरहेको छु, उत्पादनै बन्द गरिदिने, जसले गर्दाखेरि म देख्छु यो प्लास्टिक झोला मुक्त क्षेत्र कहीँ कहीँ देखिन्छ, यहाँ फोहोर नगर्नु होला, फोहोर जहाँ नगर्नु होला भने हुन्छ, सबभन्दा धेरै फोहोर त्यहीँ हुन्छ।
हैट।
यो प्लास्टिक झोला प्रयोग नगर्नु होला भनेको ठाउँमा झन् धेरै झोला प्रयोग गरेको को स्थिति छ। के कुन ऐन कानुनले चाहिँ यसलाई दण्डित नगर्नु भनेको छ र पहिल्यै बनेको ऐन कानुनले दण्डित गर्नु भनेको छ, तर दण्डित नगर्नु। अनि फोहोर गर्ने मेरो जिम्मेवारी, अनि सोर्ने चाहिँ सरकारको महानगरपालिकाको जिम्मेवारी भन्दाखेरि त पहिलो फोहोरी को भयो भने जसले फोहोर गर्छ उही हो फोहोर।
हो, म पनि।
त्यस कारणले गर्दाखेरि अहिले यो पाटो छ। विकास निर्माणमा पनि दिनको 4 चोटि पानी हाल्ने प्रावधान छ, तर पानी हाल्दैन, किनभने अनुगमन गर्दैन। त्यस कारणले गर्दा त्यतातिर पनि केन्द्रित गरेर लागेको छु भने अब यो धुवाहरू जुन छन् त्यसलाई कन्ट्रोल गर्नेदेखि लिएर अब दण्डनीय स्थितिमा फोहोर गर्नेलाई पुर्याउने र थोरै फोहोर निष्कासन गर्ने र त्यो फोहोरलाई पनि प्रशोधन गरेर अनि प्रशोधन गर्ने ठाउँमा पुर्याउने होइन भने सबभन्दा धेरै मैले भन्ने गरेको छु।